नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 साल श्रावण महिनाको 21 गते बिहिबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मविश्वास, साहस र नयाँ काम सुरु गर्ने ऊर्जा उल्लेखनीय रूपमा बढ्नेछ। बिहिबार श्री विष्णुको प्रिय दिन भएकाले श्रद्धापूर्वक भगवान विष्णुको आराधना गर्दा मनमा शान्ति र कार्यमा अनुकूलता प्राप्त हुनेछ। कार्यक्षेत्रमा तपाईँको नेतृत्व क्षमता देखिनेछ। महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्ने अवसर मिल्नेछ। लामो समयदेखि रोकिएको योजना कार्यान्वयन गर्ने समय आज अनुकूल रहनेछ। व्यवसायमा नयाँ ग्राहक थपिनुका साथै आम्दानीका नयाँ स्रोत पनि खुल्दै जानेछन्। आर्थिक अवस्था क्रमशः सुदृढ बन्दै जाने सङ्केत रहेको छ, तर आवेगमा खर्च गर्ने बानी नियन्त्रण गर्न आवश्यक छ। परिवारका सदस्यसँगको सम्बन्ध अझै आत्मीय बन्नेछ। प्रेम सम्बन्धमा विश्वास र समझदारी बढ्दै जानेछ। स्वास्थ्य सामान्य रहनेछ, तथापि हतार र असावधानीका कारण सामान्य चोटपटक लाग्ने सम्भावना भएकाले सतर्क हुन आवश्यक छ। रोकिएका योजना नयाँ उत्साहका साथमा अघि बढाउने आज अवसर रहेको छ भने रिस र हतारमा गरिएको निर्णयले पछि पछुतो गराउन सक्ने सावधानी पनि रहेको छ। आज तपाईँको भाग्यबल 86% रहेको छ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व रहनेछ। आज भगवान विष्णुलाई पहेँलो फुल अर्पण गरी ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्दा निकै राम्रो हुनेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज तपाईँले संयम र धैर्य अपनाउनु भयो भने अपेक्षाभन्दा राम्रो उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी आउन सक्ने देखिएको छ, जसले भविष्यको उन्नतिको बाटो खोल्ने सङ्केत दिएको छ। व्यापार व्यवसायमा पुराना ग्राहकसँगको सम्बन्ध अझ मजबुत बन्नेछ। आम्दानीमा क्रमिक सुधार आउनेछ। आर्थिक विषयमा सोच विचार गरेर निर्णय लिनु लाभदायक हुनेछ। परिवारका सदस्यसँग समय बिताउने अवसर पनि मिल्नेछ र घरको वातावरण सुखद रहनेछ। दाम्पत्य जीवनमा विश्वास बढ्नेछ भने प्रेम सम्बन्धको मनमुटाव हट्नेछ। विद्यार्थीले अध्ययनमा एकाग्रता बढाएमा राम्रो परिणाम हात पार्न सक्नेछन्। स्वास्थ्यमा पेट सम्बन्धी सामान्य समस्या देखिन सक्ने भएकाले खानपानमा ध्यान दिनुहोला। दीर्घकालीन योजना सुरु गर्ने अवसर आज रहेको छ भने अरूको कुरामा सहजै विश्वास नगर्नका लागि सावधानी रहेको छ। आज तपाईँको भाग्यबल 81% रहेको छ। शुभ अङ्क 6, शुभ रङ सेतो, शुभ दिशा दक्षिण र पूर्व रहनेछ। आज भगवान विष्णुलाई तुलसी पत्र अर्पण गर्दा निकै राम्रो हुनेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि व्यक्तिहरूका लागि आज तपाईँको बोली व्यवहार र सृजनशीलताले अरूको मन जित्न सक्नुहुनेछ। नयाँ व्यक्तिसँगको भेटघाटले भविष्यमा उपयोगी सम्बन्ध स्थापना गराउन सक्नेछ। सञ्चार, शिक्षा, लेखन, बैंकिङ तथा व्यापार क्षेत्रमा कार्यरत व्यक्तिका लागि दिन उपलब्धिमूलक रहनेछ। कार्यक्षेत्रमा आफ्नो विचार स्पष्ट रूपमा प्रस्तुत गर्दा राम्रो अवसर प्राप्त हुनेछ। आर्थिक पक्षमा आम्दानी र खर्चबीच सन्तुलन कायम राख्न आवश्यक छ। परिवारबाट आवश्यक सहयोग प्राप्त हुनेछ। साथीभाइसँगको सम्बन्ध पनि थप प्रगाढ बन्दै जानेछ। प्रेम सम्बन्धमा विश्वास बढ्ने र मनका कुरा खोलेर साझा गर्ने अवसर पनि रहेको छ। स्वास्थ्य सामान्य रहनेछ, तर पर्याप्त विश्रामलाई व्यवस्था नगर्नुहोला। आजका लागि नयाँ योजना सार्वजनिक गर्ने अवसर रहेको छ भने अनावश्यक बहसबाट टाढा रहन सावधानी रहेको छ। तपाईँको भाग्यबल 84% रहनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा उत्तर रहनेछ। आज श्री विष्णुको नाम स्मरण गर्नाले तपाईँलाई मानसिक शान्ति मिल्नेछ, मनोकामना पूर्ण हुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि व्यक्तिहरूका लागि आज जिम्मेवारी बढे पनि त्यसलाई सफलतापूर्वक पूरा गर्ने क्षमता तपाईँमा रहनेछ। विगतमा गरेको मेहनतको प्रतिफल बिस्तारै प्राप्त हुन थाल्ने सङ्केत पनि रहेको छ। कार्यक्षेत्रमा वरिष्ठ व्यक्तिको विश्वास जित्न सफल हुनुहुनेछ। आर्थिक पक्षमा रोकिएको रकम प्राप्त हुने सम्भावना पनि रहनेछ। व्यवसायमा साना सुधारले भविष्यमा ठूलो लाभ दिलाउन सक्छ। परिवारमा खुसीको वातावरण कायम रहनेछ। आफन्तसँगको सम्बन्ध अझ सुमधुर बन्नेछ। जीवनसाथीबाट महत्त्वपूर्ण सुझाव प्राप्त हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ, तर मानसिक तनाव बढ्न नदिन निकै ध्यान दिनुहोला। आज नयाँ जिम्मेवारी आत्मविश्वासका साथमा स्वीकार गर्नका लागि आज तपाईँलाई अवसर रहेको छ। भावनामा बगेर आर्थिक निर्णय नगर्नका लागि सावधानी रहेको छ। आज तपाईँको भाग्यबल 83% रहेको छ। शुभ अङ्क 2, शुभ रङ क्रिम र शुभ दिशा उत्तर र पूर्व रहेको छ। आज भगवान विष्णुलाई चन्दन अर्पण गरी प्रार्थना गर्दा निकै राम्रो हुनेछ, शुभ फल प्राप्त हुनेछ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि आज चन्द्रमाको अनुकूल प्रभावले आत्मविश्वाससँगै निर्णय क्षमता पनि मजबुत बन्नेछ। आज बिहिबार परेकाले श्री विष्णुको कृपाले रोकिएका काममा गति आउने सम्भावना देखिन्छ। व्यवसायमा नयाँ सम्झौता र लाभदायक अवसर देखा पर्न सक्छ। कार्यक्षेत्रमा तपाईँले गरेको परिश्रमको उचित मूल्याङ्कन हुनेछ। वरिष्ठ व्यक्तिबाट प्रशंसा प्राप्त हुनेछ। व्यवसायमा नयाँ सम्झौता र लाभदायक अवसर देखा पर्नेछ।
आर्थिक अवस्था सन्तोषजनक रहनेछ भने पुरानो लगानीबाट केही लाभ मिल्ने सङ्केत पनि रहेको छ। परिवारका सदस्यसँगको सम्बन्ध अझ आत्मीय बन्नेछ। घरमा खुसीको वातावरण कायम रहनेछ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। भविष्यका योजनाबारे छलफल हुन सक्छ। स्वास्थ्यमा ऊर्जा राम्रो रहनेछ, तर पर्याप्त पानी पिउन र आराम गर्न आवश्यक रहेको छ। आफ्नो नेतृत्व क्षमता प्रदर्शन गर्ने अवसर आज रहेको छ। घमण्ड अथवा जिद्दी स्वभावले राम्रो सम्बन्ध बिगार्न सक्नेतर्फ तपाईँ सावधान हुनुपर्नेछ। आज तपाईँको भाग्यबल 87% रहेको छ। शुभ अङ्क 1, शुभ रङ सुनौलो, शुभ दिशा पूर्व रहनेछ। आज भगवान विष्णुलाई पहेँलो फुल अर्पण गरी ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्दा निकै राम्रो हुनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि आज योजनाबद्ध ढङ्गले अघि बढ्नु भएमा धेरै काम समयमा नै सम्पन्न हुनेछ। कार्यक्षेत्रमा अनुशासन र जिम्मेवारीप्रतिको तपाईँको लगावले राम्रो परिणाम दिनेछ। नयाँ सिप सिक्ने अथवा आफ्नो क्षमता अभिवृद्धि गर्ने अवसर पनि तपाईँलाई प्राप्त हुनेछ। व्यापारमा सानो प्रयासले पनि उल्लेखनीय लाभ दिलाउन सक्छ। आर्थिक पक्षमा बचत गर्ने सोच बलियो बन्नेछ। अनावश्यक खर्च नियन्त्रण गर्नुहोला। परिवारका सदस्यसँगको सहकार्यले तपाईँको मन उत्साहित हुनेछ। विद्यार्थीका लागि अध्ययनमा प्रगति हुने दिन पनि रहेको छ। स्वास्थ्य सामान्य रहनेछ, तर खानपानमा ध्यान दिनुपर्नेछ। नयाँ ज्ञान हासिल गर्ने अवसर रहेको छ। साना विषयलाई लिएर धेरै चिन्ता नगर्नका लागि सावधानी रहेको छ। तपाईँको आज भाग्यबल 82% रहेको छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा उत्तर रहेको छ। आज विष्णु सहस्र नामको पाठ अथवा श्रवण गर्नु निकै राम्रो हुनेछ। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आज सामाजिक सम्बन्ध विस्तार हुने र नयाँ अवसर प्राप्त गर्ने दिन रहेको छ। चन्द्रमाको प्रभावले साझेदारीका काममा केही चुनौती आए पनि धैर्यता अपनाउनु पर्ने देखिएको छ। कार्यक्षेत्रमा सहकर्मीको सहयोग प्राप्त हुनेछ र रोकिएका काम अघि बढ्नेछ। व्यवसायमा नयाँ ग्राहक थपिने सम्भावना रहेको छ। आर्थिक रूपमा सन्तुलित दिन रहनेछ र विलासी वस्तुमा खर्च बढ्दै जानेछ। परिवारमा खुसीको वातावरण कायम रहनेछ। दाजुभाइ अथवा दिदीबहिनीसँगको सम्बन्ध थप प्रगाढ बन्नेछ। प्रेम सम्बन्धमा स्पष्ट संवादले विश्वास बढाउनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर आँखाको थकान र टाउको दुख्ने समस्या हुन सक्ने भएकाले विश्राम गर्न आवश्यक छ। आज सम्बन्धलाई अझ बलियो बनाउने अवसर रहेको छ भने हतारमा कुनै पनि कागजमा हस्ताक्षर नगर्न सावधानी रहेको छ। आज भाग्यबल 80% रहेको छ। शुभ अङ्क 6, शुभ रङ सेतो, शुभ दिशा पश्चिम रहनेछ। आज भगवान विष्णुलाई तुलसी अर्पण गरी आराधना गर्नु निकै राम्रो हुनेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि व्यक्तिहरूका लागि आज आत्मबल र दृढ इच्छा शक्तिले कठिन देखिएका काम पनि सहज बनाउन सहयोग गर्नेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा रहेका व्यक्तिले आफ्नो उपलब्धि हासिल गर्न सक्नेछन्। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी आउन सक्छ, जसलाई आत्मविश्वासका साथमा पुरा गर्न सक्नुहुनेछ। व्यवसायमा पुराना योजना कार्यान्वयन हुने र आम्दानीमा सुधार आउने सङ्केत देखिएको छ। आर्थिक विषयमा सोचेर गरिएको निर्णय निकै लाभदायक रहनेछ। परिवारबाट भावनात्मक साथ र सहयोग प्राप्त हुनेछ। प्रेम सम्बन्धमा पुराना मनमुटाव हट्ने सम्भावना रहेको छ। स्वास्थ्यमा सामान्य सुधार आउनेछ, तर रक्तचाप र तनावको समस्या हुनेहरूले सावधानी अपनाउन आवश्यक छ। चुनौतीलाई सफलतामा बदल्ने आजको अवसर रहेको छ भने रिसलाई नियन्त्रणमा राख्नुपर्ने, अन्यथा राम्रो अवसर गुम्न सक्ने सावधानी रहेको छ। भाग्यबल 85% रहनेछ। शुभ अङ्क 9, शुभ रङ गाढा रातो, शुभ दिशा दक्षिण र पूर्व रहनेछ। आज भगवान विष्णुको स्मरण गर्दै ओम नमो नारायणम मन्त्र जप गर्नु निकै राम्रो हुनेछ। अब नवौँ राशि धनुराशि। अब नवौँ राशि धनुराशि। आज तपाईँको आत्मविश्वास र सकारात्मक सोचले धेरै काम सहज रूपमा सम्पन्न हुनेछ। बिहिबार श्री विष्णुको कृपाले धार्मिक तथा शुभ कार्यमा मन आकर्षित हुनेछ। कार्यक्षेत्रमा वरिष्ठ व्यक्तिको विश्वास जित्ने अवसर प्राप्त हुनेछ। तपाईँको अनुभवले महत्त्वपूर्ण निर्णयमा सफलता दिलाउनेछ। व्यापार व्यवसायमा नयाँ सम्झौता अथवा लाभदायक प्रस्ताव आउन सक्ने देखिएको छ। आर्थिक अवस्था मजबुत बन्दै जाने सङ्केत रहेको छ। यद्यपि दीर्घकालीन योजना बनाएर खर्च गर्दा निकै राम्रो हुनेछ। परिवारका सदस्यसँग रमाइलो समय बित्नेछ। घरमा सुखद वातावरण कायम रहनेछ। प्रेम सम्बन्धमा विश्वास र आत्मीयता बढ्नेछ। स्वास्थ्य सामान्य रहनेछ, तर लामो यात्रा गर्दा थकान हुन सक्ने भएकाले पर्याप्त आराम गर्न आवश्यक छ। नयाँ योजना आत्मविश्वासका साथमा सुरु गर्ने अवसर आज रहेको छ। हतारमा दिएको वचन पुरा गर्न कठिन हुन सक्छ, त्यसमा तपाईँ सावधान हुनुहोला। आजको भाग्यबल 88% रहेको छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व रहनेछ। आज भगवान विष्णुलाई पहेँलो फल अर्पण गरी ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्दा निकै राम्रो हुनेछ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज जिम्मेवारी बढे पनि त्यसलाई व्यवस्थित रूपमा पुरा गर्न सफल हुनेछ। कार्यक्षेत्रमा अनुशासन र मेहनतले तपाईँलाई अरूभन्दा अगाडि पुर्याउने सङ्केत रहेको छ। लामो समयदेखि रोकिएको काम पुरा गर्ने सम्भावना रहनेछ। आर्थिक पक्षमा सन्तुलन कायम रहनेछ र बचत गर्ने अवसर प्राप्त हुनेछ। व्यापारमा नयाँ साझेदारीका प्रस्ताव आउन सक्छन्, तर निर्णय गर्दा सबै पक्ष राम्ररी बुझ्न आवश्यक छ।
परिवारबाट राम्रो साथ र हौसला प्राप्त हुनेछ। दाम्पत्य जीवनमा समझदारी बढ्नेछ। स्वास्थ्यमा जोर्नी अथवा कम्मरको सामान्य असहजता हुन सक्ने भएकाले शरीरलाई आराम दिन आवश्यक छ। पुराना योजना सफलतापूर्वक सम्पन्न गर्ने अवसर आज रहेको छ भने निराशाजनक कुरालाई धेरै मनमा नलिनका लागि सावधानी रहेको छ। आज भाग्यबल 82% रहनेछ। शुभ अङ्क 8, शुभ रङ निलो, शुभ दिशा दक्षिण रहनेछ। आज भगवान विष्णुको पूजा गरी तुलसीमा जल अर्पण गर्दा निकै राम्रो हुनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आज नयाँ सोच र आत्मविश्वासले तपाईँलाई सकारात्मक परिवर्तनतर्फ अघि बढाउनेछ। सामाजिक क्षेत्रमा सम्मान बढ्ने सङ्केत रहेको छ। कार्यक्षेत्रमा तपाईँको सुझावलाई महत्त्वका साथ अगाडि बढाउन सकिनेछ। व्यापारमा नयाँ ग्राहक थपिने र पुराना कारोबारबाट राम्रो लाभ प्राप्त हुनेछ। आर्थिक रूपमा सुधार आउनेछ। अनावश्यक जोखिम लिनु उपयुक्त देखिँदैन। परिवारमा खुसीको वातावरण कायम रहनेछ र आफन्तसँगको सम्बन्ध झन सुमधुर बन्नेछ। प्रेम सम्बन्धमा खुलेर संवाद गर्दा गलत बुझाइ हट्नेछ। स्वास्थ्य राम्रो रहनेछ, तर नियमित व्यायामलाई ध्यान दिँदा निकै राम्रो हुनेछ। नयाँ सम्बन्धलाई दीर्घकालीन सहयोगमा रूपान्तरण गर्ने अवसर आज रहेको छ। कसैको आलोचनाबाट विचलित नहुनका लागि सावधानी रहेको छ। आज भाग्यबल 84% रहनेछ। शुभ अङ्क 7, शुभ रङ आकाशे, शुभ दिशा पश्चिम रहनेछ। आज भगवान श्री विष्णुको नाम स्मरण गरी दान पुण्यका कार्यमा सहभागी हुँदा निकै राम्रो हुनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज मनमा शान्ति, धैर्य र सकारात्मक सोच कायम रहनेछ। बिहिबारको शुभ प्रभावले धार्मिक तथा आध्यात्मिक कार्यमा रुचि बढ्नेछ। कार्यक्षेत्रमा तपाईँको लगनशीलताले राम्रो परिणाम दिलाउनेछ। नयाँ अवसरको ढोका खोल्न सक्नेछ। व्यवसायमा पुराना ग्राहकबाट लाभ मिल्ने र नयाँ कारोबार सुरु गर्ने सम्भावना पनि देखिएको छ। आर्थिक रूपमा सन्तोषजनक दिन रहनेछ, तर भविष्यका लागि केही रकम बचत गर्न उपयुक्त रहेको छ। परिवारमा खुसीको वातावरण कायम रहनेछ र जीवनसाथीबाट विशेष सहयोग प्राप्त हुनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ र मनका कुरा खुलेर व्यक्त गर्ने अवसर पनि रहेको छ। स्वास्थ्य सामान्य रहनेछ, तर पर्याप्त निद्रा र सन्तुलित आहारमा ध्यान दिन आवश्यक छ। आधा अधुरा कामलाई पूर्णता दिने अवसर आज रहेको छ। भावनामा बगेर आर्थिक निर्णय नगर्नका लागि सावधानी रहेको छ। आज भाग्यबल 86% रहनेछ। शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर र पूर्व रहेको छ। आज भगवान श्री विष्णुलाई चन्दन र तुलसी अर्पण गरी ओम नमो नारायण मन्त्र जप गर्दा निकै राम्रो हुनेछ। तपाईँको मनोकामना पूर्ण हुनेछ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य कर्कट राशिमा, चन्द्रमा मेष राशिमा रहनेछन्। त्यसैले पूर्व र उत्तर बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज बिहिबार परेकाले दक्षिणतर्फको यात्रा गर्दै नगर्नुहोला। आज दक्षिण र पश्चिमतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:22 देखि 7:04 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। बिहानमा 7:04 देखि 8:46 रोग बेला रहनेछ। बिहानमा 8:46 देखि 10:28 उद्योग बेला रहनेछ। बिहानमा 10:28 देखि 12:10 चर बेला रहनेछ। मध्याह्नमा 12:10 देखि दिनमा 1:52 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। दिनमा 1:52 देखि 3:34 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। दिनमा 3:34 देखि 5:16 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा 5:16 देखि 6:57 समय फेरि शुभ बेला रहनेछ। शुभ लाभादि बेलाको रातितर्फ लागौँ। साँझमा 6:57 देखि 8:16 रोग बेला रहनेछ। साँझमा 8:16 देखि राति 9:34 उद्योग बेला रहनेछ। राति 9:34 देखि 10:52 चर बेला रहनेछ। राति 10:52 देखि 12:10 लाभ बेला रहनेछ। राति 12:10 देखि 1:28 अमृत बेला रहनेछ। राति 1:28 देखि 2:46 काल बेला, राति 2:46 देखि 4:04 शुभ बेला रहनेछ भने राति 4:04 देखि 5:23 समय फेरि रोग बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्त्यमा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 1:30 देखि 3 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।